जा राजु बिष्ट, बङ्गालमा भाजपा फैला अनि बङ्गालमा भाजपा सरकार स्थापित गर भनेर हामीले पठाएको हो। नमस्कार अनि जय गोर्खा सबैलाई। र भोट बेचेपछि आज क्षेत्रीय पार्टीहरूको मजबुरी हेर्नुहोस्। विमल गुरुङ गयो कर्नाटका, आफ्नो केडरहरूसँग एउटा सानो कार्यक्रम गरेर पहाडमा समाचार चलाएर आफ्नो वर्चस्व बचाउने कोसिस हुँदैछ।
कर्नाटका स्टेटमा विशेष गरी आजका सभाका सभा शिरोमणि, यस सभालाई अंशग्रहण गर्न आउनुभएका प्रत्येक एनजिओका अध्यक्ष महासचिव महोदयहरू।
क्रामाकपाला हेर्नुहोस्, आउँदो दिनमा डुवर्ससम्म गोर्खाल्यान्डको लागि जनजागरण यात्रा गर्ने अरे।
मार्च अनि अप्रेल महिनामा पहाड व्यापी, पहाड तराई डुवर्स व्यापी हाम्रो अलग राज्य गोर्खाल्यान्डको निम्ति जनजागरण लिएर सम्पूर्ण दल सङ्घ संस्थाहरू एकजुट हुनुपर्छ भन्ने आह्वान गर्दै हामी पैदल यात्राको कार्यक्रम हाम्रो अप्रेल महिनामा हुनेछ।
अचम्म लाग्दो, गोरानीमो खोइ, गोरामुमो खोइ, अनि चुनाव जिते बापत यत्रो महिना बाद बल्ल बल्ल राजु बिष्ट पहाड चढ्यो भाजपाको मेम्बरसिप प्रोग्रामको लागि। अचम्म लाग्दो छ, नेताहरू मात्र होइन, हाम्रो पहाडको जनताहरू पनि, पत्रकारहरू पनि स्वागत जनाउँछ। एउटा सवाल जवाब छैन। त्रिपक्षीय वार्ताको घोषणा गर्यो जनवरीमा हुन्छ भनेर, तर ती सहयोगी दार्जिलिङ विधायकले फेरि चिठी पठाउनुमा के छ कुरा? अनि हालैमा खरसाङको मञ्चबाट राजु बिष्टले कस्तो कुरा गर्यो कि जब बङ्गाल राज्य अनि केन्द्र सरकारमा एउटै सरकार आउँछ त्यो समयको प्रतीक्षा गरेर बसेको छु भन्नुको मतलब
मैं उस समय की प्रतीक्षा में हूँ जब पश्चिम बंगाल में भी सत्ता परिवर्तन हो, केंद्र में भी वही सरकार हो और फुल पोटेंशियल के साथ, क्षमता के साथ मुझे अपनी जनता की सेवा और काम करने का वो अवसर मिले। मैं उस प्रतीक्षा में हूँ। अभी तो मैं इतना ही कह सकता हूँ।
त्यो मणिपुरे राजु बिष्टलाई दार्जिलिङ सांसदीय क्षेत्रबाट जिताएर के पहाडवासीले जा राजु बिष्ट बङ्गालमा भाजपा फैला अनि बङ्गालमा भाजपा सरकार स्थापित गर भनेर हामीले पठाएको हो कि हाम्रो अलग राज्यको मुद्दाको लागि सदनबाट फतेह होस् भनेर। खै हाम्रो क्षेत्रीय एलायन्सहरू भाजपाको मर्यो कि के भयो? राजु बिष्टले दुईटै क्षेत्रमा राज्य अनि केन्द्रमा एउटै सरकार आउन्जेलसम्म म प्रतीक्षा गर्छु भन्दा पनि चुइँ पनि बोल्दैन, पत्रकारहरूले पनि काउन्टर सवाल जवाब गर्नु सक्दैन। यति साह्रो मरिसकेको हाम्रो पहाडको राजनीति कि के हो कि सबैको मुख बुच्चाइदिएको छ राजु बिष्टले। नेता, पत्रकार, जनता को कसको मुख बुच्चाइदिएको छ हौ राजु बिष्टले? दुईटै सरकारमा एउटै भाजपा आउनुपर्छ भन्नुको मतलब टाइम गेम खेल्दैछ त यहाँनिर, केही हुनेवाला छैन राजु बिष्ट र भाजपाकोबाट। अनि खोइ चापा विरोध केही छैन कसैकोबाट। अनि राजु बिष्टको कुरा गर्नेहरू चाहिँ जाति विरोधी भन्न थालिसक्यो फेरि भाजपाकोबाट, त्यसमा पनि छापछिप। एकदमै भन्दा नि एकदमै सोचनीय अवस्था आएको छ पहाडको राजनीतिको। यति साह्रो गति छाडापन, लाचारीपन थिएन त हौ पहाड कहिले पनि। के छ हौ पहाडको विचार? कि चाहिँदैन हौ राजनैतिक छिनाफाना पहाडलाई? कि चाहिँदैन हौ गोर्खाल्यान्ड पहाडलाई? पैसा भए पुगिहाल्छ क्या हौ पहाडलाई? सोच्नुपर्छ है जनता, सोच्नुपर्छ।